एकदमै एकदम तुरन्तै एकदम सकेसम्म चाँडो यता सक्दा चाँडो हामी आउँछौँ।
थोरै पुगेको छैन, मापदण्ड पुगेको छैन।
त्यसपछि अब फिल्डमा आउने इन्जिनियरलाई नै कसैलाई पनि त्यहाँबाट चाहिँ उ दिएको छैन अरे क्या, मतलब यो जाने भनेर तोकिएको छैन अरे।
करारमा राख्नु भएको छ तपाईँहरूलाई। तपाईँको पनि छैन परिचय पत्र। कार्य सहयोगी हो तपाईँ?
हजुर हो।
कार्य समय हो, तर कार्य समयमा उहाँको उपस्थिति कार्यालयमा छैन। जति बेला भए पनि हुँदो रहेछ।
होइन, सोध्नुपर्छ नि माथि प्रशासनमा।
बन्द भइसक्यो हजुर?
3 बजीसम्म बैंक जाने हो।
ए, अब बैंक जाने हो। 3 बजीसम्म मात्रै खोल्ने रहेछ राजस्व शाखा। के हो सर?
यो
अनि भन्नुहोस् न के हो? सरकारी कार्यालय यो मात्र हो र सर हामी आएको। यहाँ हामी तपाईँहरूलाई दुःख दिन सताउन आएका होइनौँ। तपाईँहरूको उपस्थिति तपाईँहरूलाई थप जिम्मेवार, तपाईँहरूलाई थप उत्तरदायी बनाउन आएका हौँ। त्यस कारणले क्यामेरा बन्द गर्नुहोस् एकछिन भएर हामीलाई तर्साउने काम नगर्नुहोला।
11 बजेपछि हाजिरी बन्द गरिन्छ।
यहाँ सबैजना कोही कोही कक्षाहरू खाली छन्। आज चाहिँ हाजिरी एकचोटि हजुरले हेराउन देखाउन सक्नुहुन्छ हामीलाई?
अहिले हाजिरी सकिँदैन।
सकिन्न सर, हाकिम सक्दैन।
हाजिर दराजभित्र राख्नु
होइन, राखिँदैन।
कहिलेकाहीँ यहाँ सम्पर्क गरेर जानकारी गराएर 11 बजीसम्मलाई छुट दिएका छौँ सर, त्यसपछि सरले राख्नुहुन्छ।
धेरैले लगाउनु भएको छ।
देखेन त म्याम, मैले क्यामेरामा खिच्दाखेरि त मैले देखिनँ त। हाजिर कपी सहित तपाईँले चाहिँ हामीलाई देखाइदिएर कन्भिन्स गर्नुभयो भने आम दर्शक पनि कन्भिन्स हुनुहुन्छ, किनकि हामीले पहिला चित्तबुद्ध जवाब पाएपछि हामीले दर्शकलाई बुझाउन सक्छौँ। कपिल प्रसाद पौडेल लेखा अधिकृत हुनुहुन्न।
तौलिया राख्दा अब नमिल्ने हो, अब राखिरहेको त पहिलेदेखि राखिरहेको भएर हो।
तपाईँहरू जनताको लागि चाहिँ सेवक हो, त्यस कारणले परिचय पत्र यस्तो राज्यले देखाएन यो परिचय पत्र?
हजुर,
अस्ति मात्रै अनुगमन गर्नु भएन
हो, त्यति बेला बनाएको थिएन नि त।
धेरै कार्यालयमा थाहा नभएर पनि हुनसक्छ होइन।
नेभी ब्लू हो, अब सबै अब कतै कलर ठ्याक्कै म्याच त नहोला।
म्याम अरू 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 होइन, सुन्नु सुन्नु सुन्नु, अरू सबै कुरा मैले तपाईँको माने के।
जाने बेलामा जान्छौँ है सर भनेर नसोधिकन र त्यो नगरिकन जाने चलन छैन सर। आज इमर्जेन्सी सरलाई हिँड्नु पर्यो, होइन होइन, पटक्कै होइन, त्यो आज संयोग त्यस्तै पर्यो सर।
उहाँले लुम्बिनी घुमाउनुहुन्थ्यो। घुमाउने क्रममा अब बेलुका भो राति पर्यो, कहाँ जान्छन्, त्यो बेलामा साधन स्रोत थिएन। अनि उहाँ चाहिँ ल मेरो घरमा जाउँ बसौँ, अनि ल्याएर बसाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो।
संरक्षण सम्वर्धन गर्ने, कसरी यहाँको चैत पूर्णिमाहरू जुन यहाँ एउटा ठुलो उत्सव लाग्छ, जुन परम्परागत बुद्ध पूर्णिमा नै बुद्ध जयन्ती नै मानिन्छ।
दलाई लामा आउनुभएको थियो र एउटा जापानका थिए, उहाँको नाम बुझ्दै फुहर थियो। अनि राहुल संस्कृत्यान जुन आफ्नो बुकमा पनि लेखेछन्।
नमस्कार। सकारात्मक खबर, सुख र समृद्धिका खबर पढ्ने, पढाउने अनि सुनाउने चाहना अपवाद बाहेक अहिलेसम्म अधुरा अपुरा रहे। अझै कहिलेसम्म यो बाध्यता थाहा छैन। सरकारी स्वामित्वको नेपाल वायुसेवा निगमका एयरलाइन्सका 25 पाइलटले सेवा सुविधामा विभेद भएको भन्दै सामूहिक राजीनामा पत्र बुझाउनु पर्ने बाध्यता। विदेशी र स्वदेशी पाइलटबीच सेवा सुविधामा विभेद भयो अरे। मन्त्री नेताका आफन्तको भर्ती केन्द्र बनाउँदै कर्मचारीका आफन्त र नातागोतालाई निशुल्क टिकट बाँड्ने अनि देश विदेश घुमाउने डुलाउने नेपाल वायुसेवा निगमलाई हप्तामा एक दिन बिदा बसेर महिनामा 95 घण्टा जहाज उडाउने नेपाली पाइलटलाई सधैँ निराश बनाउने। अन्तर्राष्ट्रिय उडान भर्ने निगमका 40 पाइलटमध्ये 25 जना सामूहिक रूपमा बाहिरिन खोज्नु चान्चुने विषय हुँदै होइन। यसअघि नेपाल वायुसेवा निगमका मदन खरेलले पनि कार्यकारी अध्यक्ष पद छाडे। यसले नेपाल वायुसेवा निगममा काम गर्नेको भन्दा गफ चुट्ने र घाम तापेर तलब भत्ता पचाउनेहरू दबदबा छ भन्ने प्रश्न आउँछ। 2वटा वाइड बडी र 2वटा न्यारो बडी जहाज मार्फत 9वटा स्थानमा उडान भर्दै आएको नेपाल वायु सेवाको आगामी उडान प्रभावित नहोस्। 15 विदेशी पाइलटलाई पनि उच्च सम्मान सहितको सेवा सुविधा आवश्यक पर्ला, तर एउटै काम गर्नेहरूमाथि विभेद नहोस्। यसमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई गम्भीर बनुन्। अर्कोतर्फ नेता अनि कर्मचारीले देश बिगारे, सेवा सुविधाको दुरुपयोग गरे भन्ने चर्चा निकै चल्छ, तर भूमिका तपाईँ हामी सबैले थेर थोर खेलेकै हुन्छौँ। आइओएमबाट एक विद्यार्थीलाई एमबिबिएस उत्तीर्ण गराउन सरकारले छात्रवृत्ति मार्फत 40 लाख लगानी गरेको छ, तर राज्यले यति महँगो खर्चमा उत्पादन गरेका चिकित्सकले सेवा भने विदेशमा गरिरहेका छन्। तत्कालीन राजा वीरेन्द्रको पहलमा 2035 सालबाट नेपालमा एमबिबिएसको पढाइ सुरुवात गराएदेखि अहिलेसम्म 1500 बढी चिकित्सक आइएमओको छात्रवृत्ति कोटाबाटै उत्पादन भए, तर यी मध्ये 600 चिकित्सक मात्रै अहिले नेपालमा छन्। भएका पनि धेरैजसो काठमाडौँ केन्द्रित छन्। आइओएममा कार्यरत शिक्षक र कर्मचारीको तलब भत्ता आइओएम अन्तर्गतका अस्पतालहरूले पाउने अनुदान समेत जोड्दा वार्षिक 3 अर्ब बढीको व्यवहार। तर सरकारको लगानीमा तयार भएका चिकित्सक विदेशतिरै काठमाडौँ लगायत प्रमुख सहरमा पुराना चिकित्सकको सिन्डिकेट, नयाँले हत्तपत्त काम नै नपाउने, राज्यको लगानीलाई व्यवस्था गर्दै सरकारलाई हेप्ने चिकित्सकमाथि किन उदार अनि देशको ध्वजवाहक विमानमा दिन रात खट्ने पाइलटप्रति अनुदार सरकार? अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेपालमा कालो सूचीमा परेका केही ठूला उद्योगी र जनप्रतिनिधि बारेको रिपोर्ट, राजधानीमा सञ्चालित ड्राइभिङ स्कुलको वास्तविकता बारेको सामग्री र काठमाडौँको नागार्जुन नगरपालिकामा गरिएको स्थलगत खबर अनुगमन र कपिलवस्तुमा पर्यटकको आकर्षणका रूपमा रहेका पुराना घरहरू जीर्ण अवस्थाबारे स्थानीयले गरेको गुनासोसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 0144899962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। अधिकांश बैंक तथा वित्तीय संस्था सेवा कम बढी नाफामुखी अनि उद्योगी व्यवसायमा पनि लाभकै चिन्ता। अझ पछिल्लो समय त प्रतिष्ठित व्यवसायीहरू नै ऋण नतिरेर कालो सूचीमा पर्ने क्रम बढ्दो छ। केही प्रतिष्ठित उद्योगी व्यवसायी उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष र पूर्व सांसदहरूसँगै बहालवाला गाउँपालिकाका अध्यक्ष समेत अटाएको कालो सूची बारेको यो रिपोर्ट अब हेरौँ।
बैंक तथा वित्तीय संस्थाको ऋण नतिर्ने र चेक अनादर अर्थात् पैसा नभएको चेक थमाएर व्यक्तिगत तथा संस्थागत ऋण नतिर्नेहरूमाथिको कारबाही पछिल्लो समय तीव्र बन्न थालेको छ। यसरी ऋण नतिरेकै कारण कर्जा सूचना केन्द्रको कालो सूचीमा सार्वजनिक हुनेमा प्रतिष्ठित उद्योगी व्यवसायी, उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष र पूर्व सांसदसँगै बहालवाला गाउँपालिका अध्यक्षसम्म परेका छन्। कर्जा सूचना केन्द्र लिमिटेडको पछिल्लो सूची अनुसार 10,899 व्यवसायी तथा तिनले सञ्चालन गरेका संस्था कालो सूचीमा परेका छन्। कर्जा लगानी गरेका बैंक तथा वित्तीय संस्थाको सिफारिसमा कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका एक पात्र हुन् नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकाल।
2067 साल मङ्सिर 17 देखि कालो सूचीमा परेका उनी अझै पनि विभिन्न व्यवसायमा उत्तिकै सक्रिय छन्। अर्का पात्र हुन् सिन्धुपाल्चोक स्थित बलेफी गाउँपालिका अध्यक्ष केदार खत्री छेत्री। बैंक तथा वित्तीय संस्थामा ऋण नतिर्ने सूचीमा विगत 2069 सालदेखि हालसम्म कायम रहेका छेत्रीले गाउँपालिका अध्यक्ष उपहारमा पाएका छन्। 2072 को स्थानीय निर्वाचनको समयमा 8वटा बैंक तथा वित्तीय संस्थाको 40 करोड रकम तिर्न बाँकी रहेको भन्दै कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका उनीमाथि राजनैतिक आडमा बैंक तथा वित्तीय संस्थाबाट अकुत रकम हात पार्ने र नतिर्ने गरेको आरोप छ। यसरी कालो सूचीमा बियर, स्टिल, गार्मेन्ट लगायतका साना तथा ठूला उद्योग अनि ठूला व्यावसायिक घरानाका पात्रहरू परेका छन्। कालो सूचीमा परेका Mount Everest Brewery, Nepal Steel, Hotel Sunrise, Everest ice cream र एभरेस्ट डायमन्ड मार्ट मध्ये नेपाल स्टिल र एभरेस्ट आइसक्रिम बन्द भइसकेका छन्। नेकोन एयर लिमिटेडका तत्कालीन सञ्चालक कालो सूचीमा परेका मात्रै छैनन्, नेकोन एयर नै यति बेला बन्द छ। नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडसँगै सञ्चालक समेत कालो सूचीमा छन्। न्यू पशुपति प्लाईका Rajesh Kumar Agrawal, hotel green villa प्राली की सोमिता चौधरी, इन्द्रा इँटा उद्योगका युवराज शाह, अनुराग शाह र सोना शाह समेत कालो सूचीमा छन्। अशोक टेक्सटाइल, विराट लेदर र महालक्ष्मी गार्मेन्ट लगायत 10,000 बढी विभिन्न विधाका व्यवसायी तथा व्यक्तिहरू कालो सूचीमा परे पनि अधिकांशले कालो सूचीबाट लाग्ने बन्देजलाई व्यवस्था गर्दै विभिन्न व्यवसाय र कारोबार खुलेआम गर्दै आएका छन्। आखिर कर्जा सूचना केन्द्रको कालो सूची ऋणीलाई तर्साउन मात्रै हो वा कानुन कार्यान्वयनका लागि?
देखिहाल्नुभयो, प्रतिष्ठित व्यापारी मात्रै होइन, जनप्रतिनिधि समेत बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न नसक्दा कसरी बदनाम कमाइरहेका छन्। आफ्नो हैसियत अनुसारको कारोबार र अत्यावश्यक आवश्यकता बाहेकमा ऋण नलिउँ। बैंक तथा वित्तीय संस्थाको नियमनमा पनि सरकार चनाखो बन्ने कि? अब अर्को विषय, सवारी चलाउनु जोखिमपूर्ण काम। यसैले होला प्राविधिक ज्ञान र पर्याप्त जानकारी भएपछि मात्रै सवारी चालक अनुमति पत्र पाइन्छ। तर प्राविधिक ज्ञान दिने शिक्षालयले नीति र कानुनलाई लत्याएको बारे सरकार सधैँ बेखबर भइदिँदा व्यथिति बढिरहेको छ। यो हेरौँ उपत्यकाका केही ड्राइभिङ स्कुलमा गरिएको स्थलगत खबर अनुगमनबाट तयार पारिएको यो रिपोर्ट।
प्राकृतिक विपद र दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा मात्रै होइन, विश्वभर नै बढ्दो छ। विभिन्न प्रकोपहरूमध्ये पनि सडक दुर्घटनाको जोखिम हाम्रो देशमा सबैभन्दा बढी छ। पछिल्लो 5 वर्षमा मात्रै पनि 85,000 बढी मानिस दुर्घटनामा पर्दा 12,500 बढीले ज्यान गुमाएका छन्। करिब 30,000 नागरिक अङ्गभङ्ग भएका छन्। वार्षिक सयौंको संख्यामा दिनमै औसत 40वटा दुर्घटना हुँदा एक सातामै 5 जनाले ज्यान गुमाउनु परिरहेको छ सडक दुर्घटनाबाट। दिन प्रतिदिन बढ्दो क्रममा रहेको सडक दुर्घटनामा चालक एक्लै दोषी छैनन्। सडक पूर्वाधार, गाडीको कन्डिसन लगायत पनि कारक छन्। प्राविधिक ज्ञान बिनै पैसामा किन्न पाइने सवारी चालक अनुमति पत्रको खेल रोक्न सरकारले केही कदम चाले पनि अझै बन्द भइसकेको अवस्था छैन। सिकारुहरूले सवारी चलाउँदा समेत जोखिम बढ्दो छ। अझ सरकारले दुर्घटना न्यूनीकरणका लागि भन्दै सवारी चालक प्रशिक्षण केन्द्र सञ्चालन निर्देशिका 2074 जारी गरेर ड्राइभिङ सिक्ने र सिकाउने ठाउँबाटै व्यवस्थित गर्ने अभियान सुरु गरेको छ। आखिर प्राविधिक ज्ञान दिने सिकाइ स्थलमा के भइरहेको छ त? नवीकरण बिनै सामान्य पूर्वाधार तथा मापदण्ड समेत पूरा नगरी अधिकांश सवारी चालक प्रशिक्षण केन्द्र सञ्चालनमा आएको गुनासो आएपछि हामीले केही ड्राइभिङ स्कुलमा पुगेर खबर अनुगमन गरेका छौँ। सबैभन्दा पहिले हामी तिनकुने सुविधा नगरमा रहेको क्रिएसन ड्राइभिङ स्कुलमा पुग्यौँ, जहाँ नवीकरण मार्फत कानुनी प्रक्रिया पूरा गरिए पनि पूर्वाधार व्यवस्थापनमा थुप्रै कमी कमजोरी थिए। प्रशिक्षार्थीले देख्ने गरी शुल्क तालिका सार्वजनिक गर्नेदेखि कम्पाउन्डको सुरक्षा, प्रशिक्षकको परिचय पत्र र पोसाक यो स्कुलमा देखिएन। आवश्यक पूर्वाधार र कानुन कार्यान्वयनमा भइरहेको कमजोरीबारे हामीले सञ्चालकलाई सोध्यौँ। उनी भन्दै थिए, सुधार आजैबाट थाल्छु।
मापदण्ड त मलाई यो क्रिएसन ड्राइभिङ स्कुलमा अरूको इन्स्टिट्युटभन्दा चाहिँ धेरै नै अब 90-95% छ जस्तो मलाई लाग्छ है। सरकारले तोकिदिएको यो ट्राफिक लाइटदेखि लिएर युटर्न ऱ्याम्पहरू सबै छ। हजुरले अघि नै सोध्नु भएको जस्तै सबै यो फर्स्ट एडको उसकोदेखि लिएर तपाईँको टोइलेटदेखि लिएर खानेपानी सबै व्यवस्थित भएकै कुरा हो। अब त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ त्यति पुरै मापदण्ड छैन जस्तो चाहिँ मलाई लाग्दैन।
यसको व्यवस्थापन राज्यले तोकेको नियमभित्र तपाईँ कति दिनभित्र आउनुहुन्छ? हामी कति दिनपछि
एकदमै एकदम तुरुन्तै एकदम सकेसम्म चाँडो यता सक्दा चाँडो हामी आउँछौँ, आउनै पर्छ, आउँछौँ।
यसपछि हामी पुग्यौँ कोटेश्वरको सहयोगी नगरमा रहेको सहयोगी मोटर ड्राइभिङ इन्स्टिच्युट प्राली, जहाँ नवीकरण बिनै धमाधम ड्राइभिङ कक्षा सञ्चालन भइरहेको रहेछ। सञ्चालकले प्रक्रियामा रहेको भने पनि हामीलाई आवश्यक कागजात देखाउन सकेनन्, जहाँ ट्राफिक सङ्केत, लेन लगायतका सामान्य पूर्वाधारमा समेत कमजोरी देखिन्थ्यो। अनुगमन टोलीले के गर्दैछन्, के हेर्छन्, यहाँको दृश्यले सरकारी व्यवस्था प्रष्टै झल्काउँथ्यो। हामीसँग यहाँका सञ्चालकले गल्ती स्वीकार गर्दै सुधार गर्छु भनेको यो पनि सुन्नुहोस्।
अनुमति पत्र, यो मापदण्ड जस्तै नक्साङ्कनका कुराहरू आदि इत्यादिका कुराहरू अलिकति पुगेको देखिएन, स्वीकार्नुहुन्छ?
थोरै पुगेको छैन, मापदण्ड पुगेको छैन। सरकारले यहाँ सिकाउनु भनेर कहीँ पनि तोक्दा पनि छैन। अब आफ्नो चाहिँ व्यक्तिगत अब आफूले चाहिँ जग्गा एरेन्ज गरेर अब यो गर्दाखेरि चाहिँ अब केही केही पुग्दैन, मेरो मात्र होइन सबैको चाहिँ अब मापदण्ड केही पुग्दैन, यो कमी कमजोरी छ।
यो ललितपुरको धापाखेलमा रहेको सिटी ड्राइभिङ स्कुल प्राली। यहाँ ठूलो क्षेत्रफलमा प्रशिक्षण हुने रहेछ। नवीकरणको प्रक्रियामा रहेको भने पनि यहाँका सञ्चालकले हामीलाई कुनै कागजात देखाउन सकेनन्। यहाँको पूर्वाधार हेर्दा लाग्थ्यो मापदण्ड र विधि पूर्वाधार कागजमा मात्रै सीमित राख्दा पनि अनुमति दिने अनि नवीकरण गर्ने काम यातायात व्यवस्था विभाग यातायात कार्यालयले गर्दा रहेछन्। शौचालय समेत नभएको सिटी ड्राइभिङ स्कुलमा प्रतीक्षालयको उस्तै समस्या, ट्राफिक लाइटमा त इस्कुसको झाङ। नवीकरण हुनेमा विश्वस्त देखिने सञ्चालकहरू उल्टै यातायात कार्यालयले प्राविधिक नपठाएर ढिलाइ गरेको दोष लगाउँदै थिए। पूर्वाधार र फोहोर मैला व्यवस्थापन बिनाकै आत्मविश्वासले कतै ड्राइभिङ स्कुल र यातायात कार्यालय बीचको साँठगाँठ त झल्काएको छैन, प्रश्न गम्भीर छ।
विभागको प्रोसेसिङमा हामी डकुमेन्ट सबै जोडेका छौँ।
डकुमेन्ट पनि
त्यसपछि उहाँबाट फिल्ड निरीक्षण आउनु पर्यो। अहिले फेरि यो पछिल्लो चाहिँ तपाईँको त्यहाँको चाहिँ अब आन्तरिक केही नमिल्या, त्यहाँबाट मान्छे फिल्ड इन्जिनियर खटाएको छैन क्या फिल्डमा,
अहिलेसम्म आएकै छैन। हामीले
तपाईँले विभागमा डकुमेन्ट बुझाउनु भएको छ कि
एकान्त कुना।
होइन, एकान्त गुनाले गर्ने, एकान्त
एकान्त?
त्यहाँ चाहिँ अहिले तपाईँको इन्जिनियरलाई नै फिल्डमा खटाएको छैन, त्यसो छ।
गुनाले गर्ने
अब हामी जाँदाखेरि उहाँहरूले त्यसो भन्नुभएको छ, अरू कुरो भएको छैन।
इन्जिनियर त्यसरी
अब अनुगमनको लागि आएर फिल्ड हेरेर अनि उहाँहरूले चाहिँ रिन्यू गर्ने भन्ने कुरो हो होइन। त्यसमा चाहिँ अब के भन्छ, फिल्डमा आउने इन्जिनियरलाई नै कसैलाई पनि त्यहाँबाट चाहिँ उ दिएको छैन अरे क्या, मतलब यो जाने भनेर तोकिएको छैन अरे।
दुईचोटि तपाईँको हामी आइसकेको, त्यहाँ पनि डकुमेन्ट पनि त्यहीँ छ।
यी प्रतिनिधिमूलक सवारी चालक प्रशिक्षण केन्द्र मात्रै होइन, देशका अधिकांश ड्राइभिङ स्कुलको हालत उस्तै उस्तै छ। केहीमा पूर्वाधार बढी होलान्, केहीमा कम, अधिकांश त नवीकरण बिनै धमाधम चलिरहेकै छन्। यातायात क्षेत्रको सुधार गर्छु, दुर्घटना न्यूनीकरण गर्छु भन्दै विभाग र यातायात कार्यालयको नेतृत्व गर्नेहरूलाई हाम्रो प्रश्न, सवारी चालक प्रशिक्षण केन्द्र सञ्चालन निर्देशिका कार्यान्वयन गर्न नसक्ने हो भने तपाईहरूको नेतृत्व के का लागि? कानुन र मापदण्ड मिच्नेहरूमाथि नियमन गरेर कारबाही नहुँदासम्म ड्राइभिङ स्कुलमाथिको खबर अनुगमन निरन्तर जारी रहनेछ।
पक्कै पनि मापदण्ड विपरीत चलेका ड्राइभिङ स्कुलको नियमन गर्नु जरुरी छ। जब स्कुल र पढाइ राम्रो भयो तब सडक पनि सुरक्षित बन्न सक्छ र दुर्घटनाको जोखिम पनि घट्न सक्छ। त्यसैले सजग बनौँ र सिप सिक्दा सिकाइको पूर्वाधारमा समेत ख्याल गरौँ। अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको नागार्जुन नगरपालिकामा गरिएको खबर अनुगमन र कपिलवस्तुमा पर्यटकको आकर्षणका रूपमा रहेका पुराना घरहरू जीर्ण भएको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। काठमाडौँको नागार्जुन नगरपालिकाको कार्यालयमा हामी पुग्दा के के देखियो त? अब क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन।
नमस्कार, इजलास छड्कीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आम सर्वसाधारणको सरोकार राख्ने सरकारी अड्डा जहाँ हामी पुग्छौँ र त्यहाँबाट प्रवाह भइरहेको सेवा, आम सेवाग्राहीको गुनासो र कर्मचारीको उपस्थिति इजलास छड्के मार्फत देखाउँदै आइरहेका छौँ। आज हामी नागार्जुन नगरपालिकामा उपस्थित छौँ यति बेला र सधैँ हामी 10 बजे सरकारी अड्डामा पुग्थ्यौँ, तर आज अलिकति फरक, अर्थात् 3:30 बजे कार्तिक 15 गतेपछि नेपाल सरकारले 10 बजेदेखि 4 बजेसम्मको लागि कार्य समय तोकेको छ। यो समयमा अधिकांश कर्मचारीहरू कार्य समयमा हुनुपर्छ, अर्थात् आफ्नो कार्यालयमा उपस्थित हुनुपर्छ। तर नेपालका कर्मचारीहरूमाथि लागेको एउटा आरोप सतर्कता केन्द्रले अनुगमन गर्दा होस् या कर्मचारीको पुरानै प्रवृत्ति होस्, कार्यालयमा नबस्ने, समयभन्दा अगाडि जाने, समयमा नआउने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति अहिले पनि कायम छ। हाम्रो उद्देश्य एकमात्र कर्मचारीहरूलाई उत्तरदायी र थप जिम्मेवार बनाउने हो। आज हामी नागार्जुन नगरपालिकामा त्यसको वास्तविकता खोज्नेछौँ। सबैभन्दा पहिला 10 बजे कार्य समय सुरुवात हुन्थ्यो, तर आज हामी 3:30 बजे अर्थात् अबको आधी घन्टापछि कार्यालय समय सकिँदैछ। यो समय भनेको कार्य समय हो। यो 3:30 को समय भनेको कार्यालयमा कर्मचारी हुनुपर्ने समय हो। कसको उपस्थिति छ त्यो हेर्नेछौँ। लागौँ कार्यालयतर्फ। दर्ता चलानीमा छौँ। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ? 3जना हुनुहुन्छ। पोसाक लगाउनु पर्दैन तपाईँहरूले?
उठाउनुपर्छ। हामी थायी कर्मचारी के करारलाई चाहिँ ड्रेस, त्यो ड्रेसको सुविधा देखाएन।
परिचय पत्र त होला नि, तपाईँ कर्मचारी भनेर चिन्ने कसरी?
यस्तो छ हजुर।
त्यो माग्नुपर्छ नि त, लगाउनुपर्छ होला नि। करारमा राख्नु भएको छ तपाईँहरूलाई। हस्, तपाईँको पनि छैन परिचय पत्र। कार्य सहयोगी हो तपाईँ?
हजुर हो।
सहरी विकास तथा भवन निर्माण शाखा प्रमुख शम्भुराज श्रेष्ठ। कार्य समय हो, तर कार्य समयमा उहाँको उपस्थिति कार्यालयमा छैन। योजना शाखामा हजुर आउन सक्छौँ हामी? हजुर, के गर्दै हुनुहुन्छ?
म यत्तिकै कार्यालयकै काम।
कार्यालयकै काम। पोसाक लगाउनु पर्दैन तपाईँ कर्मचारी है?
म अहिले मेरो ड्रेस आएको छैन, त्यही भएर।
करारमा हो कि तपाईँ थाहै हो?
करारमा हो।
करारमा हो तपाईँहरू?
हजुर।
धेरैजना करारमा हुनुहुँदो रहेछ त तपाईँहरू। परिचय पत्र, पोसाक केही पनि व्यवस्था गरे छैन?
परिचय पत्रको चाहिँ व्यवस्था छ, पोसाकको पनि हुन्छ, तर अहिले अलि नयाँ भएर मात्र नभएको।
हस्, धन्यवाद। यहाँ को हुनुहुन्छ? आउनु भएको नि?
यहाँ चाहिँ आज 10-15 मिनट भयो, हात दुखेको भएर देखाउन जानुभएको छ।
जति बेला भए पनि हुँदो रहेछ।
होइन, सोध्नुपर्छ नि माथि प्रशासनमा।
प्रशासन सोध्नुपर्छ।
हजुर।
राजस्व शाखा, यो राजस्व शाखा मलाई लाग्छ बन्द बन्द भइसक्यो हजुर?
हजुर, राजस्व 3 बजीसम्म ब्याङ्क जाने हो।
ए अब बन्द जाने हो। 3 बजीसम्म मात्रै खोल्ने रहेछ राजस्व शाखा र अहिले यो बन्द भएको भनेको छ। किन एकछिन हजुर, के हो सर?
यो
अनि भन्नुहोस् न के हो? सरकारी कार्यालय यो मात्र हो र सर हामी आएको? यस्तो सरकारी कार्यालय 500वटा सरकारी कार्यालयमा खबर अनुगमन गरेर आएको छौँ, सिंहदरबार गरेर आएको छौँ, प्रदेश सरकार गरेर आएको छौँ, मन्त्रालय गरेर आएको छौँ। उहाँलाई देखाउनुहोस् न। पक्कै पनि यो क्यामेरा बन्द गर्न रोक्न अधिकार छैन। राज्यले पूर्णतया सरकारी अड्डा आम जनताले तिरेको करबाट तलब सेवा सुविधा खाने कर्मचारीलाई हेर्ने जिम्मेवारी, उत्तरदायी बनाउने जिम्मेवारी, उहाँहरूलाई थप जिम्मेवारी बनाउने दायित्व सञ्चार माध्यमको हो। यहाँ हामी तपाईँहरूलाई दुःख दिन सताउन आएका होइनौँ। तपाईँहरूको उपस्थिति तपाईँहरूलाई थप जिम्मेवार, तपाईँहरूलाई थप उत्तरदायी बनाउन आएका हौँ। त्यस कारणले क्यामेरा बन्द गर्नुहोस्, एकछिन भएर हामीलाई तर्साउने काम नगर्नुहोला। प्रशासन शाखा यहाँबाट धेरै कुरा थाहा पाउन सकिन्छ। कर्मचारीहरूको उपस्थिति अहिलेसम्म जानुभएको छ भने कतिजना कर्मचारी जानुभएको छ बाहिर, के छ? प्रशासनमा रमेश लुइटेल भित्र हुनुहुन्छ। रमेश लुइटेल
सर बिदा हुनुहुन्छ सर।
बिदामा हुनुहुन्छ। सीता घिमिरे हुनुहुन्छ? हजुर नै हो? हजुर त बाहिर लेखिएको छ त म्याम।
बोर्डमा
यो हतार हतारै सार्दाखेरि
साह्रै छैन सर।
होइन, एकचोटि हजुर बाहिर गरेको छ कि म्याम, मैले झुटो बोले होला म त, हेर्नु न। होइन यो होइन, त्यस कारणले यो भित्र भएको मान्छेलाई बाहिर, बाहिर भएको मान्छेलाई भित्र गर्ने काम भएको हुनसक्छ। र हजुर प्रशासन प्रमुख हुनुहुन्छ। अहिले यहाँ जम्मा कर्मचारी कति हो म्याम?
सबैजना कतिजना छौँ हामी?
विषयगत शाखामा समेत गरेर 50 जना।
50 जना जति छौँ।
50जना हुनुहुन्छ।
हजुर,
अनि अहिले चाहिँ हाजिर इलेक्ट्रोनिक छ या लिखित के छ?
अहिलेसम्म लिखितै छ।
कहाँ छ हाजिर गर्नुहुन्छ, कहाँ बसेर हाजिर गर्नुहुन्छ?
आज कार्यालय प्रमुखको टेबलमा हुन्छ। हजुर सर, अघि भर्खर आधा घन्टा जति भयो निस्केको। उहाँकै अब 10 बजे भन्दा पछाडि आउने कर्मचारीहरूलाई चाहिँ जे होस् टाइममै उपस्थिति गराउनको लागि, अनुशासनमा राख्नको लागि सरसँगै हुन्छ हाजिरी। अब 11 बजेपछि हाजिरी बन्द गरिन्छ।
11 बजेपछि
होइन भन्नाले 10 बजे 11 बजे पछि त दराजमै राखिन्छ, 10 बजे 10:15 सम्म चाहिँ कर्मचारीको रेकर्ड हुन्छ।
हेर्नुहोस्, हामी धेरै अड्डामा पुगेका छौँ होइन। तपाईँहरूको सम्बन्धित तपाईँहरूको कर्मचारीका विषयमा त हामी सामान्य प्रशासनमा पनि बुझौँला, केही भएन। भन्न खोजेको अर्थ कि 10:15सम्म विभिन्न धेरै अधिकांश अड्डाहरूमा चाहिँ 10:15सम्मको समयलाई चाहिँ एउटा तोकिएको समय छ होइन।
दसैँ हो हाम्रो, तर सर हजुर तोकिएको समय छ।
अहिले चाहिँ यहाँ सबैजना कोही कोही कक्षाहरू खाली छन्। आज चाहिँ हाजिरी एकचोटि हजुर हेराउनु देखाउन सक्नुहुन्छ हामीलाई?
अहिले हाजिरी सकिँदैन।
सकिन्न सर, हाकिम सकिँदैन।
हाजिर दराजभित्र राख्नु
होइन, राखिँदैन।
त्यो त यस्तो सर, अब त्यो चाहिँ के छ भने सर, अस्ति हाम्रो यहाँ अनुगमन भएको थियो राष्ट्रिय सतर्कता केन्द्रबाट।
कस्तो, कहाँ राख्नुहुन्छ? हजुर,
त्यो बेलामा पनि यहाँ चाहिँ अनियमितता देखिया भएर कर्मचारीको ढिला सुस्ती, ढिला आउने यस्तो प्रवृत्ति भइरहेको भएर 10:30 बजीसम्मलाई हाजिरी खुल्ला गरिन्छ। अब अलिकति ढिलो कहिलेकाहीँ यहाँ सम्पर्क गरेर जानकारी गराएर 11 बजीसम्मलाई छुट दिएका छौँ सर। त्यसपछि सरले राख्नुहुन्छ त
11 बजीसम्म तपाईँहरूको कार्यालयमा कर्मचारी आउनलाई छुट छ।
जानकारी गराएर।
जानकारी गराउँदा
अफिसमा कहिलेकाहीँ काम पर्न सक्छ नि त सर, व्यक्तिगत अब कसैको कलेजमा फिसी तिर्न जानुपर्ने होला, यहाँ सबैजना हामी पनि छौँ, अध्ययनरत पनि छौँ नि त, हामी त कार्यरत मात्र छैनौँ सर।
तपाईँ करारमा हो कि थाहै?
म करारमा सर।
करारमा हो।
हजुर
तपाईँको परिचय पत्र पोसाक केही छैन?
सर, पोसाक छ सर। आज म बिहान हस्पिटलबाट आएको, अहिले पनि हस्पिटल जान्छु सर, नर्भिकमा त्यहाँ आमा राखेको छ भर्ना गरेर, त्यो हिसाबले म चाहिँ आउट ड्रेसमै छु आज।
अस्ति मात्रै सतर्कता केन्द्रले अनुगमन गरेछ। हामी तपाईँहरूलाई हतोत्साहित बनाउन आएको होइनौँ, पहिला आग्रह गर्छु म तपाईँहरूलाई उत्तरदायी र जिम्मेवारी बनाउनै आएका हौँ है, अन्यथा नमान्नुहोला। र हामी एकदम शालीन रूपमै प्रस्तुत भइरहेका छौँ। यद्यपि तपाईँहरूको एकजनाको कर्मचारी हुनुहुन्थ्यो, मेरो साफसँग कुरा गर्नु र मसँग कुरा गर्नु एउटै भन्नुहुन्छ होइन। अब को हामी चिन्दैनौँ, तर क्यामेरा बन्द गर भन्नुभयो, त्यस कारणले अलिकति हामीले उहाँलाई पनि आग्रह गऱ्यौँ, किनकि हामी सबै स्थानीय तहमा पुगेका छौँ, सबैले यो कार्यक्रम रुचाउनु भएको छ, यो हाम्रो प्रयासलाई चाहिँ सम्मान गर्नुभएको छ। त्यस कारणले यो नगरपालिकालाई पनि थप जिम्मेवार उत्तरदायी बनाउने कुरा हो, हाम्रो उद्देश्य त्यो हो। त्यो पनि जानकारी गरेँ तपाईँलाई मैले। अब अलिकति मैले सोधेँ म्याम, जस्तै तपाईँले भन्नुभयो सतर्कता केन्द्रबाट अनुगमन भएको छ भन्नुभयो होइन, अब परिचय पत्र लगाउनु पर्दैन, सतर्कता केन्द्रले मन्त्री परिषदमा निर्णय गरेर पोसाक पत्र उपलब्ध गराएको छ कर्मचारीलाई होइन, यो परिचय पत्र पनि उपलब्ध गराएको छ। तर करारमा राख्नुभएका कर्मचारीले पनि परिचय पत्र लगाउनु भएको छैन, पोसाक पनि लगाउनु भएको छैन, कसरी चिन्ने? तपाईँहरू पोसाकमा हुनुहुन्छ, परिचय पत्र छैन, अनि अनुगमन गरेको एक डेढ हप्ता बित्दै छैन, तर तरिका पारा पुरानै प्रवृत्ति
सर त्यो त अब हामी पोसाकमै आइरहेछौँ, परिचय पत्र पनि धेरैले लगाउनु भएको छ।
देखेन नि त म्याम।
हजुर,
मैले क्यामेरामा खिच्दाखेरि त मैले देखिनँ त, क्यामेरामा कैद भएका जो जो पात्रहरू हुनुहुन्छ उहाँहरूको न करारमा भएकाहरूको कसैको पोसाकहरू बनिसकेका छैन, कसैको परिचय पत्र भए पनि लगाउनु भएको छैन, देखेन नि त।
अब हामी त्यसलाई अब आज त्यस्तै पऱ्यो सुधार गर्छौँ सर।
हाजिर कपीसहित तपाईँले चाहिँ हामीलाई देखाइदिएर कन्भिन्स गर्नुभयो भने आम दर्शक पनि कन्भिन्स हुनुहुन्छ, किनकि हामीले पहिला चित्तबुद्ध जवाब पाएपछि हामीले दर्शकलाई बुझाउन सक्छौँ। कृष्ण प्रसाद सापकोटा प्रमुख प्रशासकीय अधिकृत उहाँ गइसक्नु भएको भन्ने जानकारी प्राप्त भएको छ र उहाँ हुनुहुन्न। निर्वाचनका कारणले गर्दाखेरि प्रमुख र उपप्रमुखहरू बाहिर हुनुहुन्छ। कपिल प्रसाद पौडेल लेखा अधिकृत हुनुहुन्न, खाली छ। यो के कक्ष हो सर? यो
यो लेखा शाखा हो सर।
लेखा शाखा, लेखा शाखाको प्रमुख हुनुहुन्न,
कोलिनिका जानुभएको छ सर भर्खर।
भर्खर जानुभएको छ। अनि यहाँ तपाईँ एकजना मात्रै हो सर?
लेखा सर चाहिँ कोलिनिका जानुभएको छ, अनि एकजना भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ ब्याङ्क जानुभएको छ।
यो विपद राजस्व शाखा छ। के गर्दै हुनुहुन्छ सर आज?
के होइन, यस्तै हो, राजस्व विवरण बनाउने त्यही हो।
आजको काम करिब करिब सकेको?
अब करिब करिब अब 4 बज्न लाग्छ र करिब करिब आजको अब काम त कहिले सिद्धिन्छ हाम्रो जे भयो नि।
हजुर, यो पछाडि यसरी राख्नु भएको छ तौलिया, त्यसरी राख्नु मिल्छ?
तौलिया राख्नु त अब नमिल्ने हो, अब राखिरहेको त पहिलेदेखि राखिरहेको भएर हो।
कहाँ राखेको सर पहिलेदेखि? तपाईँले नेपाल सरकारको मन्त्री परिषदको निर्णय हेर्नु भएको छ नि यो विषयमा?
होइन, यो विषयमा म परिपत्र गरिसकेको
यो हटाइदिनुहोस् न। तपाईँहरू जनताको लागि चाहिँ सेवक हो, त्यस कारणले होइन यो अलिक शोभा यहाँ ह्याङ्गरको माग गरेर सर होइन, यो बजेट यो चाहिँ अलिक शोभा नदेखेको हुनाले तपाईँलाई मात्र होइन धेरै ठाउँमा यस्तो भेट्छौँ हामीले, तर कति ठाउँमा सुधार पनि भएको छ।
भयो नि, ठिकै छ।
जिन्सी तथा स्टोर शाखा परिचय पत्र छैन, परिचय पत्र यस्तो राज्यले दिएको छैन यो परिचय पत्र
छ, ब्यागमै राखेको छु।
राखेको छ। अनि अस्ति मात्रै अनुगमनमा पर्नु भएन, अस्ति मात्रै अनुगमनमा पर्नु भएन।
हजुर हो, त्यति बेला बनाएको थिएन नि त, अनि यो हाम्रो समायोजन भइसकेपछिको परिचय पत्र थिएन, त्यही भएर अहिले पनि त्यो छैन नि त, त्यही भएर हामी घाँटीमा लगाएको छैन कि।
सीतादेवी सोती सामाजिक विकास शाखा के गर्दै हुनुहुन्छ सर?
हामी सामाजिक विकास योजना सञ्चालन कार्यविधि बनाउँदैछौँ।
तौलिया यसो राख्न मिल्छ म्याम? यो तौलिया यसो राख्न मिल्ला भनेको यो मलाई मिल्दैन जस्तो लाग्छ। नेपाल सरकारले निर्णय गरेको छ, जनताप्रति आम कर्मचारी जनताका चाहिँ सेवक हुन्, शासक होइनन् र शासकको झल्को दियो भनेर नेपाल सरकारबाट निर्णय भएको छ। थाहा नपनि हुनसक्छ, धेरै कार्यालयमा थाहा नभएर पनि हुनसक्छ होइन। यो त्यो चाहिँ बाहिरबाट आइसकेपछि हातसाथ पुस्नको लागि राख्ने हो, तर ह्याङ्गर या कुनै चिज भयो भने त राम्रो हुन्छ। के छ, के गर्दै हुनुहुन्छ म्याम?
हामी त्यो कार्यविधिको सामाजिक सङ्घ संस्थाको सम्बन्धी एउटा कार्यविधि तयार गर्दैछौँ।
हजुर
हामी दुईजना साथीसँगै मिलेर त्यही कार्यविधिको तयारी गरिरहेछौँ अहिले।
हजुर, परिचय पत्र हजुरको छैन?
मेरो परिचय पत्र आज छुट्यो।
विष्णु हरि अर्याल सूचना अधिकारी कहाँ हुनुहुन्छ, उहाँलाई नि खोज्छौँ, यहाँ हुनुहुन्न। यस्तै पञ्जीकरण शाखामा काम हुँदैछ। हजुर आउन सक्छौँ सर हामी? सूचना अधिकारी हजुर नै विष्णु सर हुनुहुन्न? ए यो हजुर परिचय पत्र पोसाक अलि देखिएन नि सर।
पोसाक देखियो, किन देखिएन?
पोसाक सेतो सर्ट निलो प्यान्ट होला, कोट दिएको छ सरकारले होइन?
जाडोमा कोट चाहिँ लगाइएन, अब स्वेटर लगाइन्छ, निलै निलै स्वेटर,
अनि प्यान्ट पनि म्याच भएर सर मिल्न मिल्न लाग्यो, तर सरकारले तोकेर कोड गरेको लुगा चाहिँ यो होइन जस्तो लाग्छ मलाई।
नेभी ब्लू हो। अब सबै अब कतै कलर ठ्याक्कै म्याच त नहोला।
अनि परिचय पत्र नि सर
परिचय पत्र हाम्रो हामी भर्खर विभागबाट आएका कर्मचारी हो, भर्खर बन्दैछ।
रेडी भइसकेको छैन ड्रेसहरू, त्यही भएर।
बाँकी छ, के गर्दै हुनुहुन्छ आज?
हजुर।
हाम्रो चाहिँ यो सामाजिक सुरक्षा भत्ताको चाहिँ प्रथम त्रैमासिकको चाहिँ रिपोर्ट बनाउनु
त्यो कुर्सीमा तौलिया त्यसरी राख्न मिल्दैन होला, प्लिज त्यो झारिदिनुहोस् न है।
यतिकै थियो,
हजुर, अनि हजुरको पनि त्यही पोसाक सायद अब नयाँ हुनुहुन्छ होला होइन?
होइन पुरानै हो, पेन्ट लगाएको छ, सर्ट चाहिँ छैन, जाडोमा होल्डर छैन, त्यही भएर पर्समै छ परिचय पत्र।
अनि परिचय पत्र होला। सेवाग्राहीलाई राम्रो उत्कृष्ट सेवा दिनुभएको छ, सम्मान छ तपाईँहरूलाई, तर तपाईँहरूको हाजिर चाहिँ 10 बजे आएपछि गर्नुपर्ने र 4 बजे गरेर जानुपर्ने ठाउँमा अब आज हाजिर कसैले गर्न नपाउने रे, कारण के? कार्यकारीज्यूको कक्षामा हाजिर कपी छ अरे, अनि तालचा लाएर जानुभएको छ उहाँले।
तालचा होइन, तालचा लगाउनु भएको छैन, तर कार्यकारी सर अहिले मिटिङमा हुनुहुन्छ, म फोन उठ्दैन, उहाँको फोन मैले गर्दिनँ, मिटिङमा हुनुहुन्छ, फोन अब अहिले उहाँ मिटिङमा भएको बेलामा चाहिँ मैले सरको कार्यकक्षामा गरेर हाजिरी, उहाँले त हामीलाई एउटा रुल्स रेगुलेसनको लागि निश्चित टाइमको लागि हो सर।
म्याम अरू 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 होइन, सुन्नु सुन्नु सुन्नु, अरू सबै कुरा मैले तपाईँको माने के, सबै कुरा मैले माने, तपाईँहरू काम पनि गर्नुभएको छ, त्यो पनि माने।
हजुर हजुर
ए बाबा मलाई भनिदिनुहोस् न एउटा, 10 बजे आएर हाजिर गर्नुपर्छ, 4 बजे छुट्टी भएर जाने बेलामा हाजिर गर्नुपर्छ, आज गर्नुहुन्छ?
पर्छ, गर्छौँ। आज इमर्जेन्सी, आज हामी जहिले सरको अगाडि जाने बेलामा जान्छौँ है सर भनेर नसोधिकन र त्यो नगरिकन जाने चलन छैन सर। आज इमर्जेन्सी सरलाई हिँड्नु पर्यो।
अनि उहाँलाई यति पनि ज्ञान भएन कि म गइसकेपछि हाजिर चाहिँ कर्मचारीले गर्न पाउनुपर्छ, हाजिर कपी तपाईँ प्रशासनको प्रमुख भनेर यहाँ लेखिया छ, यी उपशाखा प्रमुख भनेर लेखिया छ, तपाईँलाई जिम्मेवारी दिनुपर्छ भनेर जानकारी भएन कि जे गरे पनि हुन्छ, को आउँछ भनेर हेर्नु भयो।
होइन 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 होइन, पटक्कै होइन त्यो। आज संयोग त्यस्तै पर्यो सर, आज संयोग त्यस्तै पर्यो।
दर्शक पनि एकपल्ट यो पनि हेरौँ, यो के अरे कार्यकारी हुनुहुन्न भने उहाँ प्रशासनको उपशाखा प्रमुख, उहाँ भन्दै हुनुहुन्छ कि 4 बजे आज हाजिर गर्न पाइँदैन, अरू बेला पाइन्थ्यो फेरि होइन, आज पाइँदैन।
हजुर होइन, आज हामी संयोग त्यस्तै पर्यो। हाजिरी कपी केही समयको लागि हो सर, तर यसलाई चाहिँ आज यो भयो भनेर त्यही अब नजिर हुन त तपाईँहरू त्यो ऊ भन्नु होला, तर
होइन, नजिर त छर्लङ्ग आँखाले देखाएको छ म्याडम, क्यामेराले खिचाएको छ, योभन्दा ठुलो नजिर के हुन्छ त?
अब संयोग त्यस्तै पर्यो सर।
अघिसम्म हाजिर देखाउँछु म त त्यति सक्छु भन्नुभएको थियो, म त्यहाँ घुमेर आउनुहोस् भन्नु, घुमेर आउँदाखेरि मैले हाजिरी देखाउन सक्दिनँ भन्दै हुनुहुन्छ तपाईँ।
होइन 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 सर, होइन होइन सर, होइन, म सरको कार्यकक्षमा यसो त्यहाँ हेरेँ, अब सरले चाहिँ अब टाइमभन्दा अगाडि हिँड्ने कर्मचारीलाई त अब त्यसरी हिँड्न पनि त सके नि लागेर अब यसो 4 बजाएर हिँड्न पनि सक्छन् भनेर सरले केही समयको लागि उहाँले ट्र्याकमा ल्याउनलाई उहाँले राख्नु भएको छ, त्यति मानिदिनुहोस् न त।
ठिक छ, त्यो पनि मैले माने, त्यो त्यति माने।
हजुर
तपाईँ उपशाखा प्रमुख होइन प्रशासनको, उहाँ नआउँदाखेरि तपाईँले हेर्ने होला नि त, होला नि, हेर्नुहुन्छ नि होइन?
हजुर, हो हो, सब सरले सबै हेर्छु म, हेर्छु। हजुर
अहिले हाजिरी लिएर आएर को को गए, को को आए, 4 बजे जानुपर्छ भनेर तपाईँले जिम्मेवारी लिन सक्नुहुन्न?
यदि भइदियो कस्तो भने सर यदि सरको अनुपस्थितिमा सरको बिहानैदेखि जानकारी भएर अनि उहाँ कतै बाहिर निस्किन पर्दाखेरि सब जिम्मा दिएर जानुहुन्छ। आज चाहिँ संयोग इमर्जेन्सी उहाँलाई एकदम इभन अब यहाँ सर आएर यो काम जनताको काम केही नरोक्नु, मैले गर्नुपर्ने साइन अब होइन, त्यस्तो भयो भने अब उ गर्नु काम चाहिँ केही पनि नरोक्नु गर्नु भनेर जानुभयो। अब संयोग त्यस्तै पर्यो।
हामी यति भन्छौँ, आम जनताप्रति जो आम जनताले तिरेको करबाट आफ्नो घर परिवार पाल्ने कर्मचारीहरू आम जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने मुख्य हाम्रो उद्देश्य हो। र राष्ट्रसेवक कर्मचारीलाई हामी सम्मान गर्छौँ। तपाईँहरूको काम, तपाईँहरूले जनतालाई दिइरहेको सेवाप्रति पनि हाम्रो सम्मान छ। यद्यपि तपाईँले राज्यले तोकेको नियम र परिधिभित्र सेवा दिने भने मात्रै हामी सम्मान गर्छौँ। किनकि यो भिडमा यस्ता कर्मचारी पनि छन् जो समयको महत्त्वलाई या समयलाई ख्याल नगर्ने, कार्यालयमा भन्दा बढी बाहिर जान रुचाउने त्यस्ता खालका प्रवृत्ति, कामचोर प्रवृत्तिका कर्मचारी पनि यही भिडमा छन्। यद्यपि सबैलाई हामीले एउटै ढालोमा हालेर हेर्न मिल्दैन। हुन त हामी यातायात जस्ता, मालपोत जस्ता अड्डाहरूमा पुग्दाखेरि त्यहाँको अवस्था हेरिकन यहाँको अवस्थालाई केलाउँदाखेरि पक्कै केही फरक छ। त्यस कारणले गाउँ गाउँमा सरकार आयो, गाउँ गाउँमा सिंहदरबार आयो, आम जनताका लागि अब चाहिँ टाढा जानु पर्दैन भनेर राज्यले भनिरहँदाखेरि त्यो अनुभूति चाहिँ आम जनताले गर्न पाउनुपर्छ। हाम्रो चाहना बस यति हो। कार्यालय सरसफाइ छ, व्यवस्थापन छ, एकदम व्यवस्थित छ, नगरपालिकाको अफिस हेर्न लायक छ, तर कर्मचारीको प्रवृत्ति, कर्मचारीको स्वभावमा पनि अझै पनि सुधार आउन आवश्यक छ। हस् त, आजका लागि जिल्ला छड्के यति नै। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
स्थानीय सरकारमा मौलाएको व्यथिति पक्कै पनि रोक्न सङ्घीय सरकार चनाखो बन्नै पर्छ। 4 नबज्दै कुलेलाम ठोक्ने कर्मचारी मात्रै होइन, कार्यकारी अधिकृत समेत हाजिर फाइल आफ्नो दराजमा राखेर हिँड्नेलाई के भन्ने? बिहान हाजिर गरेका कर्मचारी साँझ हाजिरी नै गर्न नपाउने कस्तो नगरपालिका? हामी यति भन्छौँ, नगरपालिका व्यवस्थापन र सुधारमा आफै लागौँ। मेयर र उपमेयरले पनि आफ्नो सरकारको काम कति प्रभावकारी छ बेलैमा सोचौँ। अब पालो जनगुनासोको। केही वर्षअघि बुद्ध जन्मस्थल लुम्बिनी घुम्न आउने पर्यटकका लागि बस्ने गरेका पुराना चौधरी समुदायका घरहरू संरक्षणको अभावमा जीर्ण बनेका छन्। तत्कालीन समयमा लुम्बिनीमा आउने विभिन्न देशका उच्च पदस्थ पाहुना त्यही घरमा आएर बस्ने गर्दथे। अहिले आधुनिकतासँगै निर्माण भएका सुविधा सम्पन्न घर निर्माण भएपछि ती पुराना घर संरक्षण र मर्मत नहुँदा भत्किने अवस्थामा पुगेको सहकर्मी रविन्द्र गुप्तासँग स्थानीयले गरेको गुनासो अबका क्रममा।
कारण के छ भने उहाँको विष्णु प्रसाद चौधरी, शिवशरण प्रसाद चौधरी, उहाँ चाहिँ भद्र भलाद्मी नाम आउँथ्यो। उहाँले लुम्बिनी घुमाउनुहुन्थ्यो। घुमाउने क्रममा अब बेलुका भो राति पर्यो, कहाँ जान्छन्, त्यो बेलामा साधन स्रोत थिएन। अनि उहाँ चाहिँ ल मेरो घरमा जाउँ बसौँ, अनि ल्याएर बसाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो। अनि मान्छे आकर्षित भएर अनि कोही कोही त एक दिन अझै बस्छु भनेर त्यो चाहना राख्नुहुन्थ्यो अनि बस्नुहुन्थ्यो।
अब यसको कसरी उहाँहरूले नै गर्दै आएको छ प्रमाणिक रूपमा हामी हेर्ने हो भने फोहोरहरू आउँदाखेरिको मन्दिर र चौधरी परिवारको लगभग 250 वर्ष पुरानो बनाएको घरको जुन शैली छ, घरको बनावट एउटै रहेको छ। र चौधरी परिवार आजभन्दा 150 वर्ष पहिल्यैदेखि उहाँहरूको 200 वर्ष पहिल्यैदेखि गेस्ट हाउसदेखि लिएर 100 वर्षको उहाँहरूको भिजिटिङ बुकै रहेको छ। उहाँहरूको घरमा 100 वर्ष पुरानो यहाँको भिजिटरहरू जति पनि आउनुहुन्थ्यो उहाँहरूको घरमा बस्ने र लुम्बिनीको संरक्षण सम्वर्धन गर्ने, कसरी यहाँको चैत पूर्णिमाहरू जुन यहाँ एउटा ठुलो उत्सव लाग्छ, जुन परम्परागत बुद्ध पूर्णिमा नै बुद्ध जयन्ती नै मानिन्छ, त्यो उत्सवहरू यहाँ व्यवस्थापनदेखि लिएर संरक्षणमा चौधरी परिवारको नै योगदान देखिन्छ।
धेरै प्रमाणहरू छन्। केशर शमशेरहरू आउँदाखेरि उहाँको घरमा बस्नु भएको छ। जति पनि राहुल साङ्कृत्यायनहरूको भिजिटमा पनि आफै उल्लेख गर्नुभएको छ उहाँ यहाँ बसेको। जति पनि हाम्रो ख्याति प्राप्त व्यक्तित्वहरू आउँदाखेरि उहाँको घरमा बसेको र उहाँको परिवार, उहाँको वंश नै यसको संरक्षण गरिराखेको कुराहरू हामी पाउँछौँ।
दलाई लामा आउनुभएको थियो र एउटा जापानका थिए, उहाँको नाम बिर्सेँ, फुहर के थियो। अनि राहुल सांकृत्यायन जुन आफ्नो बुकमा पनि लेखेछन् यो घरको बारेमा। पहिला पत्र पठाउँदै थियो उनीहरूले, पत्र पाएपछि अथवा नपाएपछि कहिलेकाहीँ त्यो मिस्टेक हुँदै थियो।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।